इलामको माइजोगमाई गाउँपालिका १ को पुरानो व्यापारिक केन्द्र हो नयाँबजार। मौसम फेरिरहने यो बजारबाट फाकफोकथुम गाउँपालिका १ का सन्तोष बराइली सफलताको बाटो तय गरिरहेका छन्।
म पहिला योभन्दा अगाडि चाहिँ बाहिर थिएँ, मलेसिया बसेँ। बाहिरबाट आएर चाहिँ अनि सानोतिनो लगानी थियो यसो पसल खोल्यो। पसल गरेको लगभग लगभग 5-6 वर्ष भइसक्यो। यहाँनिर अब गरगहना अर्डर अनुसारको सबै पाउँछ। यो जातीय परम्परा अनुसार पनि बनिन्छ सामानहरू, अर्डर अनुसार पनि। यो भनेको चाहिँ लिम्बू राई कल्चरको हो, प्राय युज गर्ने। यसलाई चन्द्रहार भन्छ। यसलाई बनाउनु त अब लाग्छ तपाईँको 4-5 दिनै टाइम लाग्छ नै। यसलाई बनाउन अब हरेक कुरा पेलेर यिनीहरू बुट्टादेखि लगेर सबै निकाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ सबै डाइस काटेर डाइस राखेको हो, त्यो अनुसारले गर्दाखेरि टाइम लाग्छ निकै नै। यसलाई छलने चुरा भन्छ, काँडे हो यो लिम्बू राईको कल्चरकै चुरा हो। यसलाई चाहिँ कण्ठ भन्छ। यो चाहिँ मैले कस्तो भन्नुहुन्छ भने स्याम्पलको लागि चाँदीमा निकालेको। प्रायः कतिले चाँदी पनि युज गर्छन्, प्रायः धेरै चलेको त सुनमा हो, र पनि यो चाहिँ डिजाइनको लागि मात्रै।
परदेशमा रहँदा उनले पैसा त कमाए, तर मन कहिल्यै अघाएन। आफ्नो माटोमा केही गर्ने हुटुटी बोकेर घर फर्किएका उनले नयाँ बजारमा सुनचाँदी पसल सुरु गरेका हुन्। नयाँ बजारको यो पसल उनको पहिचान र आम्दानीको मुख्य स्रोत बनेको छ।
बस्ती भनेको निकै गरी बाक्लो पनि छ, यहाँ नै हो, अब पुरानो बजार पनि हो। एक हिसाबले यो मङ्गलार बजार लाग्छ। सिजन भनेको अब त्यही हो, बिहाको सिजन। सन्तोषजनक त आफैले काम गरे अनुसार आफ्नै नेपालमा बसेर अर्काको देशमा अरूको खटाइभन्दा आफ्नो आम्दानी ठिक ठिकै हुन्छ।
सानो लगानीबाट सुरु भएको पसललाई उनले बढाएका छन्। व्यवसाय विस्तारका लागि जीवन विकास लघुवित्त वित्तीय संस्थाको दरिलो साथ छ।
म 5 वर्ष त्यस्तै भयो यहाँ आएदेखि नै, 5-6 वर्षै भइसक्यो त्यहाँ सदस्य बनेको। जीवन विकासबाट लगानी लिएर चाहिँ व्यवसायमा लगानी गरेको छौँ, त्यही भएर जो सपोर्ट राम्रै छ हामीलाई।
चाहिँदाखेरि लिन्छु, सहज छ। सुरुमा मैले ऋण लिँदाखेरि 1 लाख रुपियाँ पाएँ। 1 लाखबाट तपाईँको 2.5 लाख रुपियाँ निकालेँ एकचोटि। त्यस पछाडि 7 लाख रुपियाँ निकालेँ। पसलमै लगानी हो मेरो। त्यो ऋणलाई सेटल गर्दै फेरि नयाँ ऋण लिँदै त्यसलाई तिरतार गर्दै पसल अलिकति बढाउनको यताउता गर्नको लागि त्यही जीवन विकासले नै गर्दा धेरै सहज पनि भयो र अलिअलि बढाउँदै बढाउँदै यहाँसम्म यतिको गर्दैछु। लगभग 30-40 लाखको होला अहिले व्यवसाय।
सन्तोषले भाइको पसलमा सुनचाँदीको काम सिकेका थिए। अहिले उनी अरूलाई काम सिकाउँछन्। पसललाई विस्तार पनि गरिरहेका छन्।
यो व्यवसाय सिक्दाखेरि चाहिँ यस्तो भयो, पहिला सबैभन्दा अगाडि मेरो भाइले सिकेको थियो। सूर्योदय नगरपालिका गोर्खे बजार भन्ने छ, तल एउटा गोर्खे पुरानो बजार हो त्यो पनि इलामको। त्यहाँनिर अर्को शाखा छ मेरो भाइको। पहिला चाहिँ भाइले अगाडि खोलेको हो, अनि भाइकोमा सिक्दा सिक्दै यताउता गर्दा यहाँ नै खोलेको हो। यहाँ म एक्लै नै छु, मैले नसकेको कामहरू मेरो भाइले नै गर्छ। अब बिस्तारै एउटा केटालाई सिकाइदिँदै पनि छु काममा।
मलाई चाहिँ यो काम गर्ने एकदम अलिक अब छुट्टी छुट्टी भएर यसो रहर लागेको छ, अनि म यहाँ सानो बासँग यो काम सिक्दैछु। अहिले सिकिराख्नुपर्छ नि अब छुट्टीको बेला यसो।
अब योजना अब एकचोटि फेरि 7 लाख लिएर चाहिँ अब बढाउँदै अझै कस्टमरहरूलाई भोलिका दिनमा हरेक कुरा चाहिँदाखेरि अब मसँग अहिले भएको भनेको त्यत्रो धेरै सामानहरू पुर्याउन सकिँदैन कस्टमरहरूलाई, रोजेकै सामानहरू त्यो अनुसारले अझै राख्न प्रयास गर्दैछु।